नमस्कार, म जनचेतना सङ्घर्ष समिति प्रेसिडेन्ट साथै सेन्ट्रल कमिटी मेम्बर तपाईँहरूको अघि आज प्रेस मार्फत केही कुराहरू भन्नु लागिरहेको छु कि के हो कुरा, के हो भन्दा अहिले जुन चाहिँ तातो हावा चलिरहेको छ जीटीएको विषय लिएर होइन, चारैतिर कोही उठ्ने कोही नउठ्ने। हामीले त जीटीए धेरैजनाले हामीलाई प्रश्न गर्छ कि जीटीए इलेक्सन चाहिँ तपाईँहरूले रोक्छ कि के गर्छ कि भन्ने किसिमको प्रश्नहरू गर्छ र त्यसको जवाब म दिन चाहन्छु। र हामी जीटीए इलेक्सन चाहिँ हामी रोक्नुको लागि चाहिँ हामी पार्टीले कुनै काम गरेको छैन। हामीले जीटीए इलेक्सन होस् नहोस् त्यसमा हामीलाई केही छैन, तर हामी जीटीए चाहिँ जरैबाट उखालेर फ्याँक्नुको लागि चाहिँ हाम्रो जीएनएलएफ पार्टीले हामीले काम गरिरहेको छौँ। हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले जुन प्रकारले अहिले कोर्ट केसहरू गरेर होइन, जुन चाहिँ आपाले पहिला गर्नुभएको थियो त्यसलाई नै कन्टिन्यू गरेर अहिले स्टेको लागि जुन काम गरिरहेको छ है, त्यसको लागि चाहिँ एकदमै सराहनीय छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। साथसाथै हामी सम्पूर्ण जीएनएलएफ पार्टीको जनताहरूले उहाँलाई एउटा मोरल सपोर्ट पनि हामी दिन्छौँ कि तपाईँ जे गर्दै हुनुहुन्छ तपाईँको साथमा हामी छौँ भनेर हाम्रो अध्यक्षलाई हामीले एकदमै धन्यवाद दिन चाहन्छौँ। र यो के हो भन्दाखेरि जीटीए इलेक्सन चाहिँ किन चाहिँ जीटीए चाहिँ किन हामी जराबाट उखाल्न चाहन्छौँ भन्दाखेरि जीटीएले कहिले पनि दार्जिलिङ मात्रै नभएर सम्पूर्ण गोर्खाहरूको भविष्यलाई, यहाँको माटोलाई, यहाँको जातिलाई कहिले पनि जीटीएले कुनै कुरामा पनि पुरा गर्नु सकेको छैन र सक्दैन पनि। अहिलेसम्मको जति पनि हामीले हेऱ्यौँ, यत्रो वर्ष चलाएर हेऱ्यो है, हामीले हेऱ्यौँ, कहिले पनि एउटा एउटा जीटीएमा जो बसेको थियो होइन, बस्ने जो पनि हुनुहुन्थ्यो उहाँहरूले एकजना इम्प्लोइलाई पनि राम्रोसँगले इम्प्लोइ गराउनु सकेको छैन। कसैलाई एउटा काम दिलाए तापनि उसको निम्ति कुनै पनि एउटा भविष्यमा गएर, यो भोलिको दिनमा गएर हामीले एकदमै यो जीटीएबाट काम पाएको र हामी यो गर्नु सक्छौँ भन्ने किसिमको छैन। किनभने अब म एउटा सानो एउटा तपाईँहरूलाई उदाहरण दिनु चाहन्छु। के हो भन्दाखेरि चाहिँ जति बेला अनित थापाज्यू है जीटीएको चेयरम्यान हुनुहुन्थ्यो, त्यस समयमा यहाँनिर कोभिडले धेरै मानिसहरूलाई आतङ्कित बनाइरहेको थियो, कोभिडले मान्छेहरू मरिरहेको थियो। त्यस समयमा तल त्रिवेणीमा उहाँले एउटा कोभिड हस्पिटल भनेर खोल्नुभयो, ठिक छ, त्यो जनताको सेवाको लागि खोल्नुभयो। तर जति बेला त्यस्तो स्थितिमा आफ्नो ज्यानलाई आहुति दिएर है जतिजनाले पनि उहाँले अपोइन्ट गरेर त्यहाँनिर काम गर्दै थियो, आजको दिनमा जब उसको उहाँको एउटा त्यो चेयरबाट हटिसकेपछि स्यालेरी पनि पाउन सकेको छैन। भनेपछि चाहिँ जीटीएमा बस्ने चेयरम्यानको चाहिँ कतिको चाहिँ मतलब पावर रहेछ, तपाईँहरूले बुझ्नुहोस्, जनताले बुझ्नुहोस्। वेराज म आज यो कुरा गर्नु चाहन्छु, हाम्रो अध्यक्ष पूर्व अध्यक्ष सुभाष घिसिङज्यूले जति बेला 86मा है अस्थायी कर्मचारीहरू 8000 भन्दा ज्यादा है लगायो है, उहाँले लगाउनु भएको, उहाँले इम्प्लोइ जतिजनालाई गराउनु भयो उहाँहरूको स्यालेरी अहिले हेर्नुहोस्, अहिले पढेर ग्रेजुएसन गर्ने नानीहरूको पनि 5000देखि 10,000 एउटा सानो कम्पनीमा काम गर्दाखेरि त्यति पाउँछ भने त्यो समयमा सायद सिग्नेचर मात्रै गर्नु जान्नेको पनि अहिले 20देखिको 25,000सम्म स्यालेरी पुगेको छ। भनेपछि त्योभन्दा ठुलो चाहिँ जीटीएभन्दा ठुलो चाहिँ डिटिएससी थियो, त्यसलाई फ्याँकेर उहाँहरूले जीटीए जस्तो एउटा व्यवस्था ल्यायो। त्यो व्यवस्थाले चाहिँ खालि एउटा नेतालाई र उहाँको कन्ट्र्याक्टर अनि साथीभाइ जो छेउछेउमा छ उनीहरूको लागि मात्र भयो। यो गोर्खाको लागि चाहिँ एउटा अभिषाप हो, गोर्खाको लागि चाहिँ एउटा कालो धब्बा हो। र हामी चाहिँ यो चाहन्छौँ यो जीटीए चाहिँ जराबाट नै यहाँबाट निकालेर फ्याँक्नुपर्छ र जनताले बुझ्नुपर्छ। हेर्नुहोस्, म तपाईँहरूलाई एउटा मेरै पनि तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। मैले जुन कुराको लागि गरेको थिएँ अहिले मैले भने जीटीए यहाँनिर जसले चलाउँदै थियो त्यो जीटीएको अन्डरमा हेल्थ छ है। हेर्नुहोस्, मैले एउटा नर्सिङको लागि नानीहरूले यहाँ दार्जिलिङ पहाडको नानीहरूले यहाँकै नानीहरूले पाउनुपर्छ भनेर मैले एउटा आवाज उठाएको थिएँ। किन भन्दाखेरि चाहिँ आपा सुभाष घिसिङज्यूले हाम्रो पहाडमा नर्सिङको कोटा चाहिँ दार्जिलिङ पहाडमा 50वटा र कालिम्पोङमा 40वटा हुनुपर्छ भनेर उहाँले 1995मा एउटा करस्पोन्डिङ गर्नुभएको थियो र 1997मा चाहिँ त्यो इम्प्लिमेन्ट भएर चाहिँ त्यस समयदेखि चाहिँ खालि पहाडको नानीहरूले मात्रै नर्सिङमा एउटा काम पाइराखेको थियो है, गरिराखेको थियो। हाम्रो नानीहरूले एउटा गरिबको चुल्हा जलिरहेको थियो। तर जब यो जीटीए आयो, अन्डर जीटीए नै हो नि त यो उयो चाहिँ हस्पिटल जति पनि छ है, हेल्थ डिपार्टहरू, त्यो समयमा चाहिँ अनलाइन गर्यो। अनलाइन गर्दाखेरि चाहिँ खालि मधेसको नानीहरूले खालि यहाँनिर काम पायो।
हाम्रो नानीहरूले काम पाउनु सकेन। पहाडको कोटा हो हाम्रो नानीहरूलाई यदि उनीहरूले गोर्खाको लागि माया गर्ने, हाम्रो जनतालाई माया गर्ने भएदेखि उनीहरूले भन्ने थियो नि त, गएर उनीहरूले रोक्नु सक्ने क्षमता थियो नि त, किन रोक्नु सकेन? उनीहरूले किन रोक्नु सकेन? म यही भन्न चाहन्छु। त्यसले गर्दाखेरि हेर्नुहोस्, आज म यो पनि भन्न चाहन्छु, जीटीए जब यहाँनिर फुल फ्लेजमा चल्नु थाल्यो, जीटीए 1 2 चल्नु थाल्यो, आजको दिनमा कुनै पनि अफिसमा गएर हेर्नुहोस्, आज हाम्रो मान्छेले एउटा तल कोर्टमा गएर एउटा कमान बस्तीको मान्छेले बर्थ सर्टिफिकेट निकाल्नुको लागि कुनै एउटा एफिडेभिट गर्नुको लागि गयो भने नि त्यहाँको अफिसरले साइन गर्दैन। कति दुःख दिन्छ कमानको बस्तीको मान्छेहरू, 10 पल्ट धाउनुपर्छ त्यो कामको लागि, र पनि गरिदिँदैन, उनीहरूकोमा पैसा हुँदैन। तर किन गर्दैन भन्दाखेरि गर्ने मान्छे चाहिँ कहाँको छ? मधेसबाट आएको छ नि त। यदि हाम्रै मान्छे यहाँको भयो भने हाम्रो मान्छेले त दुःख बुझेको हुन्छ नि त, दुःख बुझेर पनि गरिदिन्छ। तर यो के कारणले गर्दाखेरि भन्दाखेरि यो दुःख पाएको भन्दा चाहिँ विशेष गरेर कमान बस्तीको दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ, तपाईँहरू सबैलाई यसको जरुरत पर्छ। के कारणले गर्दाखेरि असंवैधानिक यो जीटीए जस्तो थोत्रे व्यवस्थाले गर्दाखेरि यो सब किसिमको भइरहेको छ। आज हामी हरेक कुरामा वञ्चित भइरहेको छौँ। हरेक अफिसमा जानुहोस्, त्यहाँ हाम्रो मान्छे कोही पनि भेट्दैन। आज म खुल्लेआम भन्छु, कोही पनि यहाँनिर हाम्रो मान्छे भेट्दैन। त्यहाँनिर तल बङ्गालबाट आएको सबजना मान्छेहरू भेट्छ र उनीहरूले कहिले पनि हाम्रो कामहरू गरिदिँदैन। हाम्रो मान्छेले दुःखहरू पाइरहेको छ। के कारणले गर्दा भन्दा चाहिँ यी जीटीए जस्तो व्यवस्थाले गर्दा। त्यसले गर्दा जनताहरू सबले बुझ्नुपर्छ कि जीटीए चाहिँ कस्तो किसिमको एउटा व्यवस्था हो भनेर बुझ्नुपर्छ। र हामीले जे पनि गर्दैछौँ, जीएनएलएफ पार्टीले जुन चाहिँ पनि काम गर्दैछ सम्पूर्ण गोर्खाहरूको हितमा आपाले जुन काम गरेर छोड्नु भएको छ त्यसैलाई नै हाम्रो अध्यक्षले साथसाथै अध्यक्षलाई साथ दिने सम्पूर्ण जनताले हामी सपोर्ट गरिराखेको छौँ। र जनतालाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि तपाईँहरूको छोराछोरीको भविष्य राम्रो हेर्नु चाहनुहुन्छ, आफ्नो छोराछोरी बाहिर नजाओस्, आफ्नै ठाउँमा काम पाओस्, आफ्नै ठाउँमा अरू जातको मान्छे त्यो ठाउँमा बसेर हामीलाई नहेपोस् भनेर तपाईँहरू चाहनुहुन्छ भनेदेखि यो मुद्दालाई सपोर्ट गर्नुहोस्। तपाईँहरूले अलिक दिन तपाईँहरूले सपोर्ट गर्नुहोस्, त्यसपछि हेर्नुहोस् पार्टी हामीले जब मुद्दालाई एउटा लिएर अगाडि बढेको छौँ भने मुद्दा फत्ते भइसकेपछि त्यस आफ्टर तपाईँहरूले आफ्नो आफ्नो पार्टी गर्नुहोस् के गर्नुहोस्, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर जनताहरूले चाहिँ बुझिदिनुहोस्। हेर्नुहोस्, विशेष गरेर कमान बस्ती बजारको सबैजना जनताहरूले चाहिँ यो कुरालाई बुझिदिनुहोस्। अनि म हेर्नुहोस्, हिजो अस्तिसम्म विमल गुरुङ जुन हिजो अस्ति है एउटा अनसन बसेर बिमारी भयो, तपाईँहरूलाई एउटा कुरा भन्छु, यो जीटीए भित्राउने चाहिँ विमल गुरुङ नै हो। जस्तै एउटा राम्रो एउटा व्यवस्था आइरहेको थियो यहाँनिर, खिर पाकेर खिरको डेक्ची रेडी थियो, खिरको डेक्चीलाई लाताले दिएर चाहिँ खिचडी ल्याउने मान्छे चाहिँ केही मान्छे हो भन्छु म चाहिँ विमल गुरुङ नै हो। त्यसले गर्दाखेरि उसले आज दुःख पाएको। आज ऊ अनसन बस्दाखेरि चाहिँ ऊ एउटा बिमारी भयो, उसको हार्टको एउटा डिजिज निकाल्यो, बिमारी भयो होइन। अब त्यसको लागि चाहिँ अब एउटा अनसन बसेको उस त्यसमा अब हाम्रो भन्नु केही पनि छैन है। उहाँलाई अब उहाँको हेल्थ चाहिँ राम्रो होस्, स्वास्थ्य राम्रो होस् भन्न चाहन्छु, किनभने उहाँ एउटा गोर्खे नै दाजुभाइ हो। तर आज ऊ यहाँनिर डिस्ट्रिक्ट हस्पिटलमा उहाँको ट्रिटमेन्ट हुनु नसकेर उहाँ चाहिँ आज सिक्किम जस्तो जग्गामा जानु पर्दैछ। किन भन्दाखेरि चाहिँ जीटीए जस्तो धोत्रे कुराले गर्दाखेरि हो नि त। यदि त्यस समयमा सिक्स सेड्युललाई लागू हुनु दिएको भए, आज सिक्स सेड्युलपट्टि कुरा जान्छु म, त्यो संवैधानिक एउटा व्यवस्था थियो, त्यो यदि यहाँ लागू भएको भएदेखि यहाँ कति ठुलो हस्पिटल हुने थियो। आज हाम्रो मान्छेहरू सिलगढी गएर हरेक जग्गामा हामीहरू लुटिनु पर्ने थिएन, यहीँ सबै किसिमको व्यवस्था हुने थियो, हरेक कुरा यहाँ हुने थियो, ठुल्ठुलो डक्टरहरू हुन्थ्यो, ठुल्ठुलो अपरेसनहरू यहीँ हुनु सक्ने थियो। तर के कारणले गर्दाखेरि आज विमल गुरुङ पनि के अरे दाजु पनि उहाँ चाहिँ आज सिक्किममा जानु पर्यो भन्दा उहाँहरूले ल्याएको थोत्रै व्यवस्थाले गर्दाखेरि त्यो हस्पिटलमा भनेको जस्तो डक्टर पनि छैन, भनेको जस्तो इक्विपमेन्ट्स छैन, भनेको जस्तो दबाई पानी छैन। त्यसै कारणले गर्दा आज ऊ बाहिर गएर चाहिँ ट्रिटमेन्ट गर्नुपर्दैछ। दाजुले पनि बुझ्नुपर्छ त्यो कुरालाई। र दाजुलाई साथ दिने सबै दाजुभाइहरूलाई पनि म भन्नु चाहन्छु, हेर्नुहोस् तपाईँहरूले जीटीएलाई नै जराबाट उखाल्नुको लागि तपाईँहरू साथ अगाडि आउनु भएको हो भने हामी पनि साथ दिन्छौँ। तर तपाईँहरूले एउटा मतलबको लागि एउटा मौजा फेरि थपिएर फेरि त्यही पुरानो त्यस्तै व्यवस्थालाई ल्याउनुको लागि हो भनेदेखि त्यसमा चाहिँ अब हामी केही भन्नु छैन, त्यसमा हाम्रो भन्नु केही छैन। र म यही भन्न चाहन्छु, हेर्नुहोस् सम्पूर्ण जनतालाई म एउटा रिक्वेस्ट गर्छु, 17को आन्दोलनमा यति डरलाग्दो हाम्रो कमान बस्तीको है सिंहमारी भेगको हाम्रो सानसानो इनोसेन्ट दाजुभाइहरू मऱ्यो। के कारणले गर्दाखेरि भन्दाखेरि यही जीटीएको खेसरा जलाउने काममा जीटीए चाहिँदैन भनेर उत्रिँदाखेरि चाहिँ 17जना होला नि त, जीटीएको लागि त उनीहरू त मरेको थिएन नि त। तपाईँहरूले आज जीटीएको इलेक्सनमा उठ्नुको लागि तपाईँहरू बैठक न बैठक गर्नुहुँदैछ, ठिक छ, तपाईँहरूको एउटा इच्छा होला, नेता बनिने इच्छा होला, तर तपाईँले एकपल्ट त्यो सोच्नुहोस्, त्यो घरमा कस्तो परेको थियो, त्यो शहीदले भोलिको दिनमा तपाईँहरूको शहीदको घरको आँसुले र शहीदको खुनले तपाईँहरूलाई पिर्छ कि पिर्दैन भने त्यो पनि सोच्नुहोस्। र जनताले यो कुरालाई कतिजना जेल पछि अहिलेसम्म जेलमा छ, अहिलेसम्म जेलमा छ। र त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, तर यो सबै कुरा आज जुन चाहिँ जीटीएको कुरा निक्लिँदैछ, यहाँनिर जीटीए इलेक्सन गर्नुपर्ने जुन एउटा नोटिफिकेसन निस्केर अहिले यहाँनिर नाम दर्ताहरू पनि गरिसक्यो, तर यो के कारणले गर्दाखेरि आज फेरि जीटीएको इलेक्सन गर्नुमा उनीहरू अग्रसर भयो, स्टेट गभर्मेन्ट पनि यसमा अगाडि सर्यो भन्दाखेरि चाहिँ जुन मुद्दाको लागि हामीले यहाँनिर पोलिटिकल सल्युसनको लागि जुन सेन्ट्रल गभर्मेन्टलाई यत्रोजनाले जीटीए चाहिँदैन भनेर हामीलाई यहाँ पिपिएस चाहिन्छ भनेर जुन भोट खसालेको थियो, यत्रो जनताले त त्यही चाहेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर बीजेपी पार्टीहरूले जितेर गएको थियो। र म यही भन्न चाहन्छु, जुन कुराको लागि तपाईँहरूले मेनिफेस्टोमा पनि लेख्नु भएको थियो, गोर्खाको कतिवटा कुराहरू लेख्नु भएको थियो र भन्नु पनि भएको थियो गोर्खाको सपना मेरो सपना भन्ने कुरा मोदीजीले पनि बोल्नुभयो अनि गृहमन्त्रीले पनि बोल्नुभयो, तर कहाँ मोदीसम्म मात्रै त्यो त भएन नि त। यो सबै आज यहाँ जीटीए जति पनि दार्जिलिङको यो जुन चाहिँ राजनीति, यहाँको व्यवस्था, यहाँको जनताहरूको जुन चाहिँ हालत भएको छ नि लथालिङ्ग, सेन्ट्रल गभर्मेन्टले गर्दा ढिलो गर्दाखेरि यो भएको कारणले हो। र म यो भन्न चाहन्छु, हेर्नुहोस्, प्रत्येक व्यक्तिको मनमा अहिले उनीहरू बाहिर ननिस्किनु सके तापनि मनमा, उनीहरूको मनमा एउटा आगो बलिरहेको छ। उनीहरू भित्रभित्रै आक्रोशित भएर भन्छ नि, खरानीले छोपेको छ भुप्रो भनेर भन्दछन्। कुन दिन यस्तो किसिमको हावा बतास आउँछ, त्यो भुप्रोको झिल्का कहाँ कहाँ पुगेर चाहिँ नि त्यति बेला चाहिँ के के कुरा ड्यामेज हुन्छ, यसको जिम्मेवारी चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले लिएको हुनुपर्छ भन्न चाहन्छु म चाहिँ। र म सम्पूर्ण जनतालाई यही भन्न चाहन्छु, हेर्नुहोस्, हामी कुनै किसिमको यहाँनिर दङ्गा फसाद गर्दैनौँ है, हामी चाहेको छैनौँ, जनतालाई दुःख दिनु चाहेको छैनौँ, तर हामीले जति पनि दुःख गरेर आज हेर्नुहोस्, हाम्रोमा हाम्रो यस्तो गरममा हाम्रो अध्यक्षज्यू जाइरहनु भएको छ है, कोर्ट केसको लागि जानुभएको छ, तर जीएनएल पार्टीको लागि मात्रै गरेको होइन नि त, यो त सम्पूर्ण गोर्खा जातिको लागि गर्नु खोज्नु भएको नि त यो। र हामीले पनि हरेक कुरोबाट चेप्टिएर है, हरेक कुरोबाट वञ्चित भएर पनि हामी चाहिँ हाम्रो मुद्दाको पछाडि लागेको छौँ नि त। मुद्दा फत्ते भयो भने जीएनएल पार्टी र जीएनएलको क्याडरहरूको लागि मात्र होइन, सम्पूर्ण गोर्खाको लागि हो। त्यसले गर्दा जनताहरूले बुझिदिनुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, यो जीटीए जस्तो थोत्रै व्यवस्थाले यहाँनिर केही पनि हुँदैन। मैले भने जीटीएमा जीटीए चलाउने चेयरम्यानले राखेको ती इम्प्लोइहरूलाई त अहिले स्यालेरी दिनु नसकेर उनीहरूलाई कामबाट निकाल्दैछ भनेदेखि चाहिँ भोलिको दिनमा फेरि त्यही जीटीए आयो भनेदेखि चाहिँ त्योभन्दा डरलाग्दो घिनलाग्दो यहाँनिर स्थिति भएर जान्छ। र त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु र फेरि पनि म सेन्ट्रल गभर्मेन्टलाई यही भन्न चाहन्छु, भोलिको दिनमा त्यो भुप्रो उडेर, खरानी उडेर भुप्रोको झिल्का कहाँ कहाँ पुगेर के के भयो भनेदेखि सेन्ट्रल गभर्मेन्टको जिम्मेवारी, स्टेट गभर्मेन्टको जिम्मेवारी। र सेन्ट्रल गभर्मेन्टलाई यही भन्न चाहन्छु, सरकारलाई म यही भन्न चाहन्छु, भारत सरकारलाई, कि जुन प्रकारले बीजेपीले जुन प्रकारले यहाँनिर जनतालाई भनेको थियो, मिटिङमा आएर पनि भनेको थियो, उहाँको मेनिफेस्टोमा जुन कुरा लेखेको थियो त्यसले चाहिँ 24सम्म पर्खाएर चाहिँ हुँदैन, एकदमै ढिलो हुन्छ। तपाईँहरूले चाँडोभन्दा चाँडो यो गोर्खाको समस्या चाहिँ समाधान गरेको हुनुपर्छ भन्दै म तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद।